अन्तर्राष्ट्रिय रूपमा बालेन शाहको क्रेज, बिदेशीले बालेन सरकारको जनमत र कामको तारिफ गरेर थाकेनन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारतीय राजदूतलाई एक्लै भेट्न मानेनन्। चिनिया राजदूतसँग एक्लै भेटेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत तथा भारतका लागि अमेरिकी राजदूत स्वर्गी गोरले भेट्न चाहँदा पनि उनले भेट दिएनन्। उसो त कतिपय समाचारमा बालेन्द्र शाहले भेट नदिने भएपछि भारतका विदेश सचिव विक्रम मिश्रीलाई पनि भेट नदिने भएकाले नेपाल भ्रमण नभएको चर्चा पनि आए। तर मङ्गलबार प्रधानमन्त्री शाहले युरोपका 22 कूटनीतिज्ञलाई नेपालको 2 दिने भ्रमणको क्रममा सामूहिक भेट दिए। नेपालमा राजदूतावास नभएका तर भारतको राजधानी नयाँ दिल्लीमा रहेर गैर आवासीय राजदूतको रूपमा रहेका कूटनीतिज्ञहरू नेपालमा आएका हुन्। त्यसै क्रममा प्रधानमन्त्री शाहसँग उनीहरूको भेट भएको हो। युरोपेली सङ्घ युका कूटनीतिज्ञहरू बाहेकका अरू केही कूटनीतिज्ञ पनि प्रधानमन्त्री शाह भेट्न सिंहदरबार पुगेका थिए। झन्डै 2 घण्टा चलेको भेटघाटपछि काठमाडौँमा EU कूटनीतिज्ञले पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा EU कूटनीतिज्ञले सरकारको तारिफ गरेर थाकेनन्। पत्रकार सम्मेलनमा EUकी राजदूत भेरोनिक लोरेन्जोले बालेन्द्र शाहले आफूलाई परिवर्तनको रूपमा देखाउन खोजेको मात्रै भनिनन्, युवा सरकार भन्दै खुलेर तारिफ गरिन्। उनले झन्डै 2/3 जनमत ल्याएको सरकारको अवस्थालाई पानी डल्लो क्षण भनिन्। अरू त अरू अतिकम विकसित देशबाट नेपालले उक्लिन किन आलटाल गरेर गरिबे बन्न चाहन्छ नेपाल सरकार भन्ने हिमालयन टाइम्सको पत्रकार बालकृष्ण शाहको जवाफमा पनि उनले सरकारको पक्षमा बोलिन्। भनिन्, अतिकम विकसित देशबाट माथि उक्लनु कम्ता जोखिमपूर्ण काम होइन। अहिलेको युवा सरकारले त्यो जोखिम लिन चाहेन। नेपालले अतिकम विकसित देशबाट माथि नोभेम्बरमा उठे तापनि 3 वर्षको सङ्क्रमणकाल हुने भन्दै उनले सरकारले गरेको कदममा साथ दिइन्। नेपाल पत्रकार महासङ्घको तर्फबाट मनुका कुँवरले सोधिन्, नेपालमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कस्तो लागेको छ? यसमा पनि उनले सरकारसँग नरम देखिएर भनिन्, मैले सरकारले गरेको नीतिको आलोचना गरिएका समाचार पढ्दै आएको छु। प्रेस स्वतन्त्रता समस्यामा छैन, दक्षिण एसियामै सबैभन्दा राम्रो छ। सीमान्तकृत समुदाय, सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका पक्षमा सरकारलाई औँला उठाउने युका अधिकारीले पत्रकारले सरकारबारे आलोचनात्मक पक्ष खोतल्न खोज्दा निकाल्न सकेनन्। बरु EU राजदूतले नेपालको जेनजी विद्रोहलाई क्रान्तिको उपनाम दिइन् र EUले नेपालका युवालाई सुन्ने र युवासँग सहकार्य गर्ने बताइन्। भनिन्, नेपालको सामाजिक भविष्य नै युवा हुन्, आर्थिक भविष्य युवा हुन्। हाम्रो युवा लक्षित धेरै कार्यक्रम छन्। युवाले बोलेका कुरालाई हामीले गम्भीरतापूर्वक सुन्छौँ। प्रधानमन्त्रीसँगको छलफलमा के के कुरा भयो भन्दा उनले सकारात्मक कुरा भएको सुनाइन् र सबै खुल्ला गर्न नचाहेको बताइन्। नेपालका लागि इस्टोनियाकी गैर आवासीय राजदूत मार्जे लुफले आफ्नो देशले सन् 1990को दशकमा स्वतन्त्रता पाएपछिका सुधारका कदममा सुरुमा असहज भएको भन्दै बालेन्द्र शाहले ल्याएका सुधारका कार्यक्रममा पनि त्यस्तै हुन सक्ने बताइन्। स्विडेनका गैर आवासीय राजदूतले नेपालमा भएको जनमत र परिवर्तनलाई नाटकीय मात्रै भनेनन्। यसरी राजदूतहरू सामूहिक रूपमा भेट्नुमा हिँड्नुमा विश्वमा दुर्लभ हुने बताए। उनले भने, अहिलेको समयमा नेपालको समय हो। स्रोतका अनुसार प्रधानमन्त्री शाह, सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर वाग्लेबीच आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत छलफल भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह दिनभर अन्य राजनीतिक तथा प्रशासनिक भेटघाटमा व्यस्त रहेपछि कार्यालय समय प्रस्ताव अर्थमन्त्री र राजसभा सभापतिसँग संवादमा जुटेका हुन्। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकाले भेटवार्तालाई विशेष चासोका साथ हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरणकारी हुने बताउँदै आएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह भन्छन्, नयाँ हुनुको अर्थ पूर्ण रूपमा अलग हुनु होइन।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नयाँ सरकार गठन भए पनि राज्यको नीतिगत निरन्तरता कायम रहने बताएका छन्। काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली सङ्घ EU तथा अन्य मुलुकका राजदूतहरूसँग भएको भेटमा उनले सरकार नयाँ हुँदैमा विगतबाट अलग नहुने स्पष्ट पारेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको संयुक्त भेटवार्तामा प्रधानमन्त्री शाहले भने, नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमान योग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ। उनले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफू नेतृत्वको सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार हालै सम्पन्न निर्वाचन परिणामले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट र निर्णायक जनादेश दिएको उल्लेख गर्दै प्रधानमन्त्रीले आफूहरूलाई सुम्पिएको गहन जिम्मेवारीको पूर्ण बोध भएको प्रस्ट्याएका थिए। नेपालको सुशासन र अर्थतन्त्रको समावेशी वृद्धिका लागि प्रतिबद्ध रहेको दोहोर्याउँदै प्रधानमन्त्री शाहले जनताका लागि नयाँ अवसरहरू सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको बताए। उनले बृहत विदेशी लगानी आकर्षित गर्न सरकारी प्रक्रियाहरूलाई थप सहज बनाउँदै नवप्रवर्धनलाई प्रोत्साहन गर्ने र दिगो विकास हासिल गर्ने दिशामा सरकार लागि परेको जानकारी दिए। नेपालले सन्तुलित एवं व्यावहारिक विदेश नीतिको अवलम्बनलाई निरन्तरता दिने प्रधानमन्त्री शाहको भनाइ छ। हाम्रा छिमेकी विकास साझेदार र मित्र राष्ट्रहरूसँग सम्बन्ध आपसी सम्मान, सार्वभौम समानता, साझा समृद्धिका सिद्धान्तहरूद्वारा निर्देशित छ, उनले भने। नेपालको विकासमा निरन्तर सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गर्दै उनले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु परिवर्तनका क्षेत्रमा अन्तर्राष्ट्रिय सहकार्य सुदृढ बनाउन नेपाल लागि परेको स्पष्ट पारे।